हेलो एन्ड नमस्ते गाइज, हामी गाउँघरतिर रमाइलो गर्दैछौँ कोदोबारीमा, स्पेसल कोदोबारी होइन। यहाँनिरबाट चट्टसँगले काेदाे टिप्दै हुनुहुन्छ बुवा मम्मी चट्ट यहाँनिर। अब म पनि हजुरहरूलाई काेदाे टिपेको, त्यसपछि काेदाे बोकेको, डाेको बोकेको देखाउँदैछु। अन्तिम समय हेरेर साथ दिनु होला है। यही भन्दै अब हेर्नुहोस् मैले टिपेको काेदाे।
यहाँ चाहिनेमा जानी नजानी काेदाे टिप्दैछु म।
नानीहरू आउने बेलामा मात्रै राम्ररी राति राति 12 बजी राति आएका थिए,
कच्याले हात काट्ला कि भन्ने कुरो थाहा छैन, तर
डालोमा हालेको
दुईजना मात्रै बेलुका तिनजना पनि कोही छैन।
होइन भ्लगकै लागि भए पनि टिप्नु परेको छ साथीहरू। काेदाे के गर्नु गाह्रो छ, गाउँले जीवन यस्तै हो, भन्न मिलेन होइन।
ठुलो मम्मीसँग बोल्ने
ल साथीहरू ल।
डाेको बोक्दैछु है गाइज गाउँतिर म चाहिँ। यस्तै छ हाम्रो गाउँतिर त, डाेको बोको उतातिर पनि हुँदैछ।
ल आइज, म हिँडेको बाटो आइज।
बनाएको छ है, कहाँ घोप्ट्याउँछु
म चाहिँ घोप्ट्याउँछु कि क्या,
म त, घोप्ट्याउँदैन, यस्तो डाेको त दिइहाल्छ नि।
कोदोमा अल्झो लाग्छ।
हालिदिँदैन।
कुना कुनाबाट नआइज है काेदाे, ऊ तल कुरो अलि यता यताबाट आइज है। कुरो त के
म त खतरा जोगिएर हिँडिहाल्छु नि।
जोग्यो मान्छे जोग्यो
राम कुरो सबै कुरो यो लुगामा पऱ्यो भने जाँदै जाँदैन, जाँदै जाँदैन।
कालो कुरो जाँदैन। फुल कति राम्रो हो, सयपत्री फुल
आहा गाइज, यो फुल हेर्नु यहाँ फुल, हजुर हस्, यहाँ फुल जाउँ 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 टिपेको मैले।
हातमा लिएर फोटो खिच्नु।
इस
यो कुरो कुरो रहेछ त्यहाँ त,
के ओइ ल,
म त खिचिराखेको छु अहिले त।
कहाँबाट हो त बाटो छैन त,
ऊ त्यहाँबाट छ बाटो, कुरो कुरो रहेछ, म कुरो झार्छु। अह ल जोखम पऱ्यो नानी, मेरो त कुरो भए पनि के लाग्छ।
म त डिलबाट चढ्छु यस्तै भयो भने।
डिलबाट छैन है। अच्छा
लामो खुट्टा भएको मान्छेलाई के
होइन होइन, यहाँबाट आइज नि, मैले कुरो झारेको। आइज आइज आइज।
कुरै कुरो छ बाटोमा होइन। चट्टसँगले बोकेर हिँड्दैछु म। कुरो लाग्यो अलिअलि, ठिक छ, केही छैन।
त्यो उसमा लाग्यो क्या कुरो, त्यो जाकेटमा।
यस्तो छ पुरै। अब फेरि हिँडौँ लगातार।
है बुढा कति राम्रो राम्रो।
ल ठिक छ, यसलाई पछि चट्ट भुटभाट पारेर राख्नुपर्छ बुढा। ऊ यताबाट छिटो हुँदो रहेछ आमा,
होइन अझ बाटोमा कुरो छ।
ए बाटै बाटो जाने। आहा, डाेको बोकिया छ गाउँघरतिरको।
कहाँबाट गएको है?
यहाँबाट
मलाई त मुस्किल परेको छ।
ए म त निक्लिहाल्छु नि, मलाई केही गाह्रो छैन। लामो खुट्टा छ, चट चट ए फुत्तै ए दुई खुट्टामा।
यो मालिक जाने हो, चार खेप गोडेको अदुवा यस्तो दुई नभए त बाटो।
यो बाटो होइन, फाइनल्ली बाटो भेटियो। अब चाहिँ सुई सुई घर पुगिन्छ। यस यो बाटै बाटो चट्टसँगले गाउँघरको बाटो, उकालो ओह्रालो। हो, अझै त्यो डाँडासम्म हो। वहाँनिर म वहाँबाट टिपेर आएको काेदाे टिप्दै हुनुहुन्छ होइन। यसलाई घरमा लगेर डम्पिङ हान्ने हो, फेरि अनि बोक्न जाने हो। फाइनल्ली हाम्रो घर उ त्यो घर रोड यहीँ छ, पछि नातिले गाडी किनभने चट्ट यही गाडी हुँदै गाउँ आउँछ नाति। अब यहाँ अप्ठ्यारो रहेछ बाटो फेरि। फाइनली घर आइपुग्यो। ए डोको बोकेर आयो मान्छे। यसको कता हो डम्पिङलाई राख्थ्यौँ? हजुर ल हजुर घरमै छ नि। एक डोको बोकेर ल्याएको गाडी कोदो अनि ल साथीहरू, म तपाईँलाई एउटा चिज देखाउन जाँदैछु होइन। त्यो चिजको नाम के हो तपाईँले कमेन्टमा लेख्नुपर्ने हुन्छ ल। यहाँ मेरो हातमा छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यो हातमा गाउँघरमा पाइने एकदमै मिठो फल हो यो चाहिँ। यसको नाम के हो हजुरहरूले कमेन्ट बक्समा बताइदिनु पर्नेछ है त। कसलाई थाहा छ प्लिज साथीहरू कमेन्टमा लेखिदिनु होला। एकदमै यो खानेकुरा हो, एकदमै मिठो हुन्छ। जुन अब म यहाँनिरबाट खान जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। ल आजको लागि यति नै। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अर्को भ्लगमा भेट्नेछौँ। आजको लागि यति नै। आफ्नो ख्याल गर्नुहोला। Take care, bye bye everyone.